पछाडि दृश्यमा देखिरहेका व्यक्ति हुन् चर्चित मोडेल तथा निर्देशक शंकर बि.सि। कालो अनुहार, अग्लो उचाइ, टिलिक्क टल्कने चस्मा अनि ठूलो भुँडी भएका उनलाई धेरैले चिन्न सकेनन्। एकैछिन हामी पनि कन्फ्युजमा पर्यौं, को हुन् त यी व्यक्ति भनेर। काठमाडौँको व्यस्त पार्क, त्यही पनि शनिबारको दिन पारेर रत्न पार्कको पार्कभित्र हामी पुग्दा शंकर बि.सि, सुष्मा अधिकारी, गायक खुमन अधिकारी, गायिका लक्ष्मी आचार्य पनि भेटिए। हामी एकैछिन रोकियौँ। शंकर बि.सि.को अजीबको अनुहार र गेटअप देखेर त्यहाँ घुम्न आएका मानिसहरू पनि छक्क परिरहेका थिए। एकैछिनपछि लाइट क्यामेरा फिट भएपछि थाहा पायौँ त्यहाँ सुटिङ हुँदैछ। महिलाहरूको महान पर्व तीज नजिकिँदै जाँदा गायिका लक्ष्मी आचार्यको भिटामिन बोलको गीतको सुटिङ भइरहेको रहेछ। उल्लेख्य दर्शकको सहभागितामा सुटिङ भइरहँदा हामीले गायक खुमन अधिकारी र गायिका लक्ष्मी आचार्यलाई सोधेका थियौँ, भिटामिन भनेको के हो र किन राख्नुभयो? सुटिङका क्रममा रमाइलो भइरहेको भन्दै गायक खुमन अधिकारी र गायिका लक्ष्मी अधिकारी यस्तो भन्छिन्।
नमस्ते, म गायक खुमन अधिकारी। न्युज अभियान टिभी हेरेर बस्नुभएका सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, यहाँहरू सबैजनामा म खुमन अधिकारीको तर्फबाट thank you.
हजुर, यतिखेर हामीसँग गायिका लक्ष्मी आचार्य पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much. News Abhiyan television हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक नमस्कार। आज मेरो तिजको सुटिङ भइरहेको छ, जस एकदमै रमाइलो भइरहेको छ। Thank you भन्न चाहन्छु।
जस्तै भिटामिन भन्ने गीत निकाल्दै हुनुहुन्छ, त्यसको यो भिटामिन चाहिँ किन राख्नुभयो?
यो भिटामिन चाहिँ मान्छेलाई जे गर्दा पनि भिटामिन त चाहिन्छ हैन, जे गर्दा पनि लुरे भएकालाई मोटाउन पनि भिटामिनै चाहिन्छ, भिटामिन भएन भने कुपोषणै लाग्छ हैन। त्यसले गर्दाखेरि यो भिटामिनले केही गर्छ कि भन्ने आशले हामीले एल्बमको नाम पनि भिटामिन, हाम्रो लक्ष्मीजी र मैले गाएको, मैले बनाएको गीत हो। नेत्र अर्यालले शब्द लेख्नु भएको छ अनि प्रकाश भट्टले यसको निर्देशन गर्नुभएको छ। अत्यन्तै राम्रो। शंकर बि.सि र सुष्मा अधिकारी यसमा एक्टिङ गरिरहनु भएको छ, नाचिरहनु भएको छ। छुट्टै खालको यो भिटामिन भन्ने, मान्छेलाई जस्तो अवस्थामा पनि भिटामिनको आवश्यकता पर्छ, त्यसले गर्दाखेरि यसको भनाइ नै छुट्टै छ। गीतै गाएर सुनाउँछु। 1 2 3 गो। नचाहिँदो यो कुरा कसले बनायो, खोजी खोजी ऋण खाए भिटामिन, ए भिटामिनले मलाई झन् डल्ले बनायो, ए भिटामिनले मलाई झन् डल्ले बनायो। हजुर,
जस्तै हो, भिटामिनले डल्ले बनाउँछ भनेपछि गीत पक्कै पनि कमेडी नै होला होइन?
एकदमै फरक किसिमको कमेडी छ। शंकर जी हुनुहुन्छ र त्यसमा नायिका सुष्मा अधिकारीजी हुनुहुन्छ। उहाँले एकदमै राम्रो, एकदम फरक किसिमको एउटा कमेडी गर्नुभएको छ, जो चाहिँ एकदमै राम्रो छ। मलाई लाग्छ श्रोताहरूले पनि यसलाई हेरेर एकदमै मन पराउनु हुनेछ भन्ने एकदमै आशा गरेकी छु।
कहिलेसम्म आउँछ यो भिटामिन?
यो अब छिट्टै, आज सुटिङ सकेपछि अब 2-3 दिनभित्रमा तपाईहरुले युट्युबमा भिडियो हेर्न पाउनुहुनेछ। यसको यो भनाइ नै अलि छुट्टै छ। अब मान्छे खोजी खोजी ऋण खाएँ भिटामिन, भिटामिनले मलाई झन् डल्ले बनायो। अग्लो हुन खोज्दा खोज्दै पनि जति भिटामिन खाँदा पनि डल्ले बनायो हैन। गोरो हुने क्रिम लाउने ओर्ने गर्दाखेरि पार्लर गएँ, यता गरेँ उता गरेँ, गोरो हुने क्रिम लगाएँ, तर पनि कालो भएँ, कालो भएँ, काली भएँ हैन।
तर पनि काली भए, तर पनि काली बनायो,
अनि बाठो हुनलाई एकदमै कोसिस गरेँ, भिटामिनै खाएँ, भिटामिन खाएर पनि झन् सोझो भएँ हैन। अनि के अरे ज्यान एकदम भद्दा भयो, पेट निस्केको मेरो जस्तै हैन भयो। अनि त्यसले गर्दा अलि लुरो हुनु पर्यो भनेर, अलि स्लिम हुनु पर्यो भनेर भिटामिन खाएँ, तर भिटामिन खाएर झन् भोँडै भएँ हैन। यो टाइप भुँडी नै बढ्यो झन् भिटामिनले।
बुढी नै बढायो।
यो टाइपको यसमा शब्दहरू छ, अत्यन्तै रमाइलो छ। यो सालको तिजमा चाहिँ यो गीत सबैको मुटुको ढुकढुकी बन्छ आशा छ।
हजुर, एकदमै।
हस्, दुवैजनालाई धन्यवाद।
Thank you so much.
हजुर, thank you so much.
राम्रो मान्छे बन्न खोज्दा नराम्रो हुने तथा श्रृङ्गार बढी गर्दा कालो भएको अनि हाइट बढाउन ऋण खोजी खोजी भिटामिन खाँदा डल्ले भएको गीतलाई दृश्यमा रमाइलो ढङ्गले प्रस्तुत गरिएको छ। नेपालका अधिकांश दोहोरीमा जमिरहेका शंकर बि.सि.लाई भिटामिन बोलको गीतमा फरक ढङ्गले चिनाउन खोजिएको छ। उनका लागि यो नौलो अनि फरक अनुभव पनि हो। सुटिङकै क्रममा न्युज अभियानले सोधेको थियो, कस्तो अभिनय छ यो गीतमा यहाँको भनेर।
आज अलिकति गेटअप पनि तपाईँहरूले देखिरहनु भएको छ होइन। यो भिटामिन भन्ने गीत हो। यो हाम्रो सुष्मा अधिकारी मेरो को आर्टिस्ट हुनुहुन्छ भने खुमन अधिकारी र लक्ष्मी आचार्यजीले गाउनुभएको यो गीत असाध्यै राम्रो गीत छ।
भिटामिन खाएपछि चाहिँ मोटाइन्छ, अलिकति ज्यान बनाउँछु भन्ने खालको क्यारेक्टर हो। अनि भिटामिन खाँदाखेरि ज्यान बन्छ भनेपछि भिटामिन खान्छ, भिटामिन खाएपछि कहिले मोटो हुन्छ कहिले कालो हुन्छ। यो गेटअपहरू हामीले विभिन्न गेटअपहरू फर्स्ट टाइम यस्तो एक्सपिरियन्स छ। प्रकाश भट्टज्यूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो डाइरेक्टर साहब। उहाँले राम्रो गेटअपमा अलि नयाँ कन्सेप्टमा भिडियोको मेकिङ गरिदिनु भएको छ। आशा छ यो गीतले बजारमा आएपछि राम्रै मार्केट लिन्छ होला।
कतिको गाह्रो भइरहेछ यो यस्तो गर्मीमा होइन?
गाह्रो भइरहेछ, यो मोटोभित्र के के फर्म सम हालेर मोटो बनाइएको छ होइन। अब यो गर्मीमा तपाईँलाई थाहै छ, तैपनि यो क्यारेक्टरमा आएपछि चाहिँ त्यो फिल भएको छैन।
मोटो फिल भएको छैन। यहाँ के के हुन्छ विशेष गरी आज तपाईँको यो भिडियोमा मोडलिङको क्रममा चाहिँ के के हुन्छ?
आज यो एउटा केटा एकदम काठमाडौँ आएको हुन्छ सर, अनि एउटा सुटिङ देख्छ, उसलाई हिरो बन्ने सोखले काठमाडौँ आएको हुन्छ, सुटिङ जान्छ, सुटिङमा गएर सोध्छ हामी पनि हिरो बन्न के गर्नुपर्छ भनेपछि उसले ज्यान हुनुपर्छ, अलिकति हाइट हुनुपर्छ, अलि ह्यान्डसम हुनुपर्छ, अनुहार राम्रो हुनुपर्छ भनेपछि उसले क्रिम दल्छ, भिटामिन खान्छ, के के गर्छ, सापबाट माग्छ, ऋण माग्छ आफ्नो ज्यान बनाउन, तर ज्यान बिग्रेर यस्तो हुन्छ।
यस्तै गीतमा अभिनय गरिरहेकी मोडेल सुष्मा अधिकारीले कमेडी गीतमा पहिलो पटक अभिनय गरेको बताउँदै यस्तो भन्छिन्।
आजको मेरो रोल भन्नुपर्दा एकदमै बिल्कुलै नयाँ अवतार भनौँ न। मैले यस्तो गीत यस्तो कमेडी खालको गरेकै छैन होइन। यो एकदमै छुट्टै किसिमको छ मेरो आज चाहिँ अनुभव चाहिँ यो गीत गर्दाखेरिको।
यो गीत अलिकति कमेडी पनि जस्तो लाग्यो, यो अलिकति छुट्टै टाइपको एक्टिङ हुनेछ आज तपाईँको,
धेरै नै डिफ्रेन्ट छ मेरो एक्टिङ यसमा चाहिँ, रमाइलो भइरहेको छ एकदमै।
कस्तो फिल हुँदै रहेछ? दर्शकले के अपेक्षा गर्ने?
अब सुष्मा अधिकारीले पनि यस्तो फनी टाइपको क्यारेक्टर पनि गर्दो रहेछ। उहाँले एकदमै छुट्टै किसिमको भनौँ न पाउनुहुन्छ मेरो एक्टिङ चाहिँ।
ओके, अनि दर्शकहरूलाई के भन्नुहुन्छ गीत हेरिसकेपछि?
दर्शकहरूलाई पक्कै पनि मनपर्छ जस्तो मलाई लाग्छ होइन।
गीतमा भने जस्तै सबै कलाकारलाई नचाउन तथा स्क्रिप्ट अनुसार अभिनय गराउन निर्देशक प्रकाश भट्ट पनि घाममा पसिना पुज्दै एक्सन कट गरिरहेका थिए। यस्तो नयाँ किसिमको निर्देशन अनि फरक स्वादको निर्देशन गर्दा कतिको गाह्रो भयो भनेर हामीले सोधेका थियौँ।
तिजको गीत समग्रमा भन्दाखेरि एउटा तिजको गीत भनिन्छ, त्यही माथि पनि बेसी कमेडी बेसको र यसलाई चाहिँ अब भिटामिनले गर्दाखेरि कलाकारको आफ्नो शारीरिक बनावटहरू परिवर्तन भइरहेको कुराहरू छ होइन। त्यसले गर्दाखेरि अब मास तिजको भएर मासमा पनि जोइन गराउनु पर्ने, कलाकारको छुट्टै अभिनय पनि गराउनु पर्ने, त्यसले गर्दाखेरि एकदम कठिन त भइरहेछ तर बडा मजा आइरहेछ, बडा रमाइलो भइरहेको छ कि।
कसरी सोच्नुभयो यस्तो अहिलेसम्मको लगभग फरक कन्सेप्ट हो यो होइन, तिजमा कसरी सोच्नुभयो सर?
हजुर, यो त सर्जकले बनाइदिएको चिज हो, मैले सोच्नुभन्दा नि पहिला सर्जकले उहाँहरू महान हो, उहाँहरूले जुन सोचेर चाहिँ यसलाई बनाइदिनु, त्यसलाई बुट्टा भर्ने मात्रै काम गरेको छु मैले होइन। अब यसमा चाहिँ नेत्र अर्यालको शब्द छ, खुमन अधिकारीको लय हो यो, अनि लक्ष्मी आचार्य र खुमन अधिकारीको स्वर रहेको, अनि लक्ष्मी आचार्यको चाहिँ प्रस्तुति रहेको यो गीत हो। साइबजन प्रणालीबाट जाने बजारमा जाने गीत हो यो होइन। भिटामिन गीतको बोलै भिटामिन छ। अब पक्कै पनि यो एउटा कुनै सर्जकले सिर्जना गरेको सिर्जनालाई मैले चाहिँ त्यसलाई गोलमोलाई गरेको छु। अब फरक हुन्छ, जहाँसम्म राम्रो हुन्छ जस्तो लागेको छ मलाई।
कति समयपछि हेर्न पाउँछन् दर्शकले?
यो त अब 4-5 दिन पछाडि नै धेरै, अब यो तिजले अब करिब करिब धेरै तिजका गीतहरू बजारमा सार्वजनिक भइरहेको बेला छ होइन। त्यसले गर्दाखेरि 4-5 दिनभित्रमा नै यो भिडियो बाहिर आउँदैछ
जस्तै यो तिजमा छ नि अहिले यो दर खाने चलनहरू बढिरहेछ होइन, अलि ओभर खर्चहरू पनि भइरहेछ भन्ने यो सोचिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो खालको अलिक फरक खालको कन्सेप्ट ल्याउनु भएको छ नि।
होइन। समग्रमा कस्तो भने तिज त हुन त पहिला त समग्र चेलीहरूको मात्रै थियो, अहिले कस्तो भने चेली त चेलीहरूकै हो तर पुरुषबाट सपोर्ट बढी हुने क्रम बढेको छ होइन। त्यसले गर्दाखेरि अब सबै एकै किसिमका धारका गीतहरू आउँदाखेरि नाच्ने गीतहरू धेरै हुन्छन्, कुनै सुन्ने गीतहरू हुन्छन् सेन्टिमेन्टल पाराका होइन। हामीले चाहिँ नाच्ने प्लस हेरेर हाँस्ने गीत क्या त्यस्तो बनाउने कोसिस गरेका छौँ अहिले। यसमा अब एउटा हिरो बन्नलाई सपना बोकेर आएको मान्छे हिरो बन्न के के हुनुपर्दो रहेछ, उसले त्यसको लागि के के मिहिनेत गर्छ, तर सबै हिरो बन्न सक्दैन, ऊ कतितिरबाट चाहिँ ऊ अब फ्लप हुँदै गइराखेको हुन्छ, उसले आफूले गर्न खोजेको कार्यहरू पुरा हुँदैन।
समग्र यो गीतको सार चाहिँ के के बुझ्ने दर्शक?
यो भनेको समग्र व्यङ्ग्यात्मक गीत हो यो, अरू यसमा सन्देशमूलक भन्ने केही पनि छैन। म यस्तो हुन लागेको भनेको एउटा व्यङ्ग्यात्मक गीत मात्रै हो होइन। यसमा अब सन्देश भन्ने पनि छैन, रमाइलो हाँसो मजाको गीत हो यो।
जस्तो एउटा हिरो बन्न लागेको अथवा हिरोनी बन्न लागेको, राम्रो बन्न खोज्दा खोज्दा नराम्रो बनेको यस्तो देख्न खोजेको नि त।
त्यो त कस्तो भने हिरो हुनलाई खासमा क्वालिटी हुनुपर्छ नि त, उसमा क्वालिटी भएन उसले आफूले बनाउनु हुँदैन, उहाँको चिज त कसरी हुन्छ र? त्यो भन्ने कुरो देखाइएको छ। एउटा हिरो हुनलाई सक्षम हुन, सक्षम हिरो हुनुको लागि चाहिँ के हो भने अब सबै गुणबाट चाहिँ स्लिम हुनु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो होइन, त्यसपछि गएर हाइट हुनु पऱ्यो, फाइट हुनु पऱ्यो, लुक्स राम्रो हुनु पऱ्यो भन्ने खोजेको छ। अब नभएको मान्छेले रहर गर्दाखेरि अनेक कुराहरू बिग्रिन्छ भन्ने देखाइएको छ।
ओके, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यो गीतको बारेमा?
यो गीत एउटा विशुद्ध तिजको नभइकन एउटा तिजको मौलिकतामा रहेर बनेको एउटा कमेडी बेसमा रहेको गीत हो होइन। अब यसमा राम्रा नराम्रा पक्षहरू यहाँहरूले हेरेर छुट्याइदिनु होला। हाम्रो साइभिजनको टिमले यसलाई चाहिँ एकदम मेहनत तरिकाले हामीले गरिराखेका छौँ। यसमा शंकर बि.सि दाई र सुष्मा अधिकारीको बेजोड अभिनय छ। उहाँको सायद शंकर बि.सि दाईलाई यसमा चिनिन्न पनि, उहाँको गेटअपले चाहिँ उहाँको ओरिजिनल गेटअप कहीँ पनि देख्न पाउनुहुन्न। त्यही भएर अब हामीले गरेका कामलाई कमी कमजोरी भयो भने यहाँहरूले चाहिँ हेरेर अनि हामीलाई प्रश्न पार्दिनु होला। फेरि अर्को गीत गर्ने बेला हामीले चाहिँ यसलाई सुधार्ने अथवा राम्रो गर्ने मौका पाउँछौँ र यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
नेपाली साङ्गीतिक बजारमा भित्रिएका मध्ये अहिलेसम्मकै उत्कृष्ट तीज गीत बनेको उपस्थित दर्शक तथा कलाकारहरूले अनुमान गरेका छन्। रमाइलो अनि ठट्यौली पारामा बनेको गीतलाई नै दर्शकले पछिल्लो समय बढी रुचाउने गरेको पाइएको छ। लक्ष्मी आचार्यको भिटामिन बोलको गीत सबै दर्शक श्रोताको पनि भिटामिन बनोस्। हाम्रो तर्फबाट शुभकामना।